करौ वन्दे श्रद्धा विश्वास रूपिणौ। याभ्यां विना न पश्यन्ति सिद्धाः स्वान्तस्थमीश्वरम्। भक्तवत्सल भगवान को, श्री राधा गोविंद भगवान को, श्री सीतारामचंद्र भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री उमा महेश्वर भगवान को, सप्ताह ज्ञान महायज्ञ को, आजको आनंद को। जय जय श्री राधे, जय जय श्री सीताराम, जय जय श्रीमन नारायण। सबैले भन्नुहोस्, दुःख हर है त दारिद्र्य हर, रोग हर, संकट हर, हर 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 महादेव। परम मंगलमय भगवत स्वरूप, भगवत श्री विग्रह स्वरूप पोथी मूर्तिलाई सत सत नमन प्रणति छ। व्यास आसनमा आरूढ हुनुभएका अत्यन्तै श्रुतिमधुर कथाका व्याख्याता, अत्यन्तै पुरानो शरीर, हामीभन्दा धेरै पुरानो कथावाचक, सायद हामी गुरुकुलमा रहँदै गर्दा उहाँले धेरै पुरानो वाचन गरिसक्नु भएको। नाम पनि बडा सुन्दर छ, यथा नाम तथा गुण। गोकर्ण खनाल गुरुदेवलाई हृदयता सम्मान छ, बहुत बहुत सम्मान छ। हामीले यहाँ निमन्त्रण गर्नुभयो, म्यासेज गर्नुभएको थियो आउनु पर्यो गुरुदेव भनेर। उहाँको निमन्त्रणलाई शिरोधार्य गरेर हामी आएका छौँ। यज्ञ सम्पादन समितिका समस्त समितिका पदाधिकारीगणहरूलाई भूरिसा नमन सम्मान छ। र यस पुराणलाई सफलीभूत बनाउनको लागि आफ्नो वचन रूपी सेवा समर्पण गर्दै आउनुभएका उहाँ स्वयं कथावाचक हो, तर यहाँ उद्घोषकको रूपमा आउनुभएको रहेछ। चन्द्रकान्त काफ्लेजी, हाम्रो यो निमन्त्रणा कार्डमा पनि उहाँको फोटो छ। हाम्रा 108 जना व्यासहरूमध्ये, कथावाचकहरूमध्ये उहाँ पनि एउटा कथावाचक हो। यो कार्डको दोस्रो लाइनमा हेर्नुहोस्, भित्रपट्टि उहाँको फोटो पनि छ। उहाँलाई पनि बहुत बहुत सम्मान छ, जोरदार तरिकाले सम्मान। आहा, बहुत मिठो कथा गर्नुहुन्छ चन्द्रकान्त काफ्लेजीले। र मेरो साथमा आउनुभएका अति आदरणीय हाम्रा यज्ञका व्यवस्थापक आचार्य श्रीधर गुरुदेवलाई पनि सम्मान छ। मेरो साथमा आउनुभएका अन्य समस्त मित्रहरू, कलाकार साथीहरू, हाम्रो रामजी यहीँ बडा सुन्दर तरिकाले राम थापाजीले श्रुतिमधुर भजनहरू श्रवण गराउँदै आउनुभएको छ, उहाँको टिमलाई पनि बहुत बहुत सम्मान छ। उपस्थित सम्पूर्ण भगवानका भक्तहरूलाई कोटिशः नमन वन्दन छ। र आज मञ्चमा विराजमान हुनुभएका हाम्रो देवघाट धाम आश्रमका म्यानेजर बाबु पनि आउनुभएको छ। यमनारायण गुरुलाई पनि बहुत बहुत सम्मान छ, जोरदार तरिकाले सम्मान। गुरु उठ्नुहोस् त एकपल्ट। देवघाटमा आउँदै गर्दाखेरि खाने बस्ने सारा प्रबन्ध व्यवस्थापन मिलाउने उहाँले हो, हाम्रो म्यानेजर साहब हुनुहुन्छ। साथसाथमा हाम्रो सुमन बाबु पनि आउनु भएको छ, हाम्रो अकाउन्टेन्ट साहब पनि आउनु भएको छ, उहाँलाई पनि सम्मान छ। र गोविन्द बाबु र गोपाल बाबु, गोविन्द गोपाल उहाँहरू चाहिँ छायाङ्कनमा हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ। र मञ्चमा आज यो यज्ञको सर्वाधिक दाता रामबाबु थपलिया, नाम पनि याद हो मलाई, कस्तो मिठो नाम रहेछ, रामबाबु थपलियाजीलाई अहिलेसम्मको सर्वाधिक बढी दान दिनुभएको रहेछ। जोरदार तरिकाले सम्मान गरौँ। उहाँलाई म माला पनि लगाइदिन्छु ल।
राम बाबुजीलाई। यस्तै यस्तै दाताहरूले गर्दाखेरि मन्दिरको संरक्षण हुने हो, यस्तै दाताहरूले गर्दाखेरि हाम्रो संस्कृति सनातन सभ्यताको संरक्षण हुने हो। बहुत बहुत सम्मान, जोरदार तरिकाले सम्मान। बसौँ। प्रिय भक्तहरू, आज म लामो कुरा गर्दै छैन, किनभने यहाँहरूले सन्ध्याको समय छ, भजनमा रमाउने बेला छ, कथा पनि सुन्न बाँकी छ होला, महात्म्य कथा पनि, त्यसैले बढी समय म लिँदैन। केही महत्त्वपूर्ण जानकारी यहाँहरूलाई गराउँछु। सबभन्दा पहिलो जानकारी त के भने थाहा छ यहाँहरूलाई, सारा विश्वको सबभन्दा पुरातन प्राचीन धर्म कुन हो? आहा, सबलाई थाहा रहेछ त। हाम्रो सनातन धर्ममा 24 अवतार मध्ये कृष्णावतारसम्म भइसक्यो, बुद्धावतार पनि भइसक्यो, अब कल्की अवतार बाँकी छ। त भगवान बुद्धले अवतार लिएको कति वर्ष भयो थाहा छ यहाँहरूलाई? ला, थाहा छैन? कसले भन्नुभयो? 2500 वर्ष। ताली बजेर सम्मान गरौँ, ताली सहित सम्मान। 2500 वर्ष भयो। अनि भगवान कृष्णले अवतार लिएको कति वर्ष भयो थाहा भएन? ल, लगभग 5300 वर्ष, 5300 वर्षको आसपास। अनि अहिले संसारमा जति पनि धर्महरू छन् नि, ती सबै धर्मको इतिहास हेऱ्यो भने हाम्रो बुद्ध अवतार जतिको पुराना पनि छैन। चाहे त्यो मुस्लिम धर्म होस्, चाहे क्रिस्चियन धर्म होस्, ती सबै धर्मको इतिहास भनेको 2000 वर्ष, 2500 वर्ष पुरानो मात्रै हो। जबकि हाम्रो अन्तिम अवतार बुद्ध अवतार भएको 2500 वर्ष भयो, कृष्ण अवतार भएको 5300 वर्ष भयो। त्यसकारणले अब हाम्रो राम अवतारको कुरा गर्ने हो भने त, त्रेतायुगको कुरा गर्ने हो भने त लाखौँ लाख वर्ष पुरानो इतिहास। हामी त्यो इतिहासका पथिक हौँ जुन धर्मलाई सनातन धर्म भनिन्छ। के भनिन्छ? भगवान गौतम बुद्धले पनि त्यही भन्नुभएको, एष धम्मो सनन्तनो। पाली भाषामा बुद्ध भगवानले के भन्नुभयो? एष धम्मो सनन्तनो। अब त्यसैलाई संस्कृतमा के भनिन्छ? एष धर्म सनातनः। यो कुन धर्म हो? सनातन धर्म। रामले प्रारम्भ गर्नुभएको होइन, शिवले प्रारम्भ गर्नुभएको होइन, कृष्णद्वारा प्रारम्भित धर्म होइन। सनातन धर्म भनेको जति समय मानव सभ्यता, मानव युग प्रारम्भ भएको थिएन, त्योभन्दा पनि पुरातन सभ्यता संस्कृतिका हामी पथिक हौँ। त्यसैले सत्य सनातन धर्मको गर्व गरौँ, हामी सनातनी हौँ, हिन्दू हौँ। अब अहिले नयाँ नयाँ फेसन चले जस्तै नयाँ नयाँ धर्म पनि आइरहेछन् समाजमा। कतिपय ठाउँमा त भगवान पनि आइरहेछन्, कतिपय भगवान त जेल पनि पुगिरहेछन्, कोही कोही भगवानले जेलमा गएर प्रचार गरिरहेछन् आफ्नो, आफू चाहिँ जेलमा छन्, चेलाचप्टा बजारमा। कसैको विरोध गर्नु छैन, तर गर्व गरौँ, हामी सनातनी हौँ, हामी शिवलाई मान्छौँ, हामी बुद्धलाई मान्छौँ, हामी कृष्णलाई मान्छौँ, हामी रामलाई मान्छौँ। त्यसैले हामी के हौँ? सनातनी हिन्दू हौँ। गुरुजी हजुरले के भनिबक्सेको? अब अरू धर्म मान्नेहरू क्रिस्चियनले कति कति विकास गरिसके, धनी राष्ट्र उनैको छ, हामी त गरिब छौँ भन्नु होला। म ती सबै धनी राष्ट्रमा पुगेको छु। जति पनि धनी राष्ट्र कुरा गर्नुहुन्छ नि यहाँहरूले, ती सबै देशमा पुगेको छु, कथा पनि गरेर आएको छु। यस्तो बिचल्ली हेर्नुहोस्, मान्छे डिप्रेस भएको छ, दुखी छन्, बनावटी हाँस्छन्, हाँसो छैन मुखमा, बिजोग छ। 3 जना मध्ये एकजना मान्छे डिप्रेस छन्। सबभन्दा बढी आत्महत्या कहाँ हुन्छ थाहा छ यहाँहरूलाई? कसले भन्नुभयो? वाह, उहाँको नाममा ताली सम्मान। सबभन्दा बढी आत्महत्या कहाँ हुन्छ? अमेरिकामा। सबभन्दा बढी अस्पताल कहाँ छन्? सबभन्दा बढी रोगी कहाँ छन्? सबभन्दा बढी पागल कहाँ छन्? सबभन्दा बढी बलात्कार कहाँ हुन्छ? हो, ती देश हुन् ती अति विकसित बनेका देश। अनि म सत्य कुरा बताउँछु, विश्वको सबभन्दा ठुलो चर्चमा पुगेको छु म। सेन्ट जोसेफ चर्च भन्ने क्यानाडाको मन्ट्रियल भन्ने सहरमा, त्यहाँ पनि पुगेको छु। र अमेरिका र क्यानाडामा करिब मलाई लाग्छ 20औं चर्चमा गएर प्रवचन गरेको छु, 20 वटा भन्दा बढी चर्चमा। यो धर्मगुरु गुरुजी चर्चमा किन गइबक्स्यो भन्नु होला। विश्वको ठुलो चर्चमा चाहिँ हेर्न गएको मैले, के रहेछ यस उनीहरूको भनेर गएँ, हेरेँ, त्यहाँ केही पनि थिएन। बिचरा यसो क्रिस्ट झुन्डिरहेका थिए, यसो गरिरहेको थिए बिचरा। है, बहुत माया लाग्यो मलाई त, माया लाग्छ। म विरोध गर्दिनँ कसैको पनि। म त्यहाँ चर्चभित्र गएर पनि ध्यानै गरेर आएँ, शिवको ध्यान गरेँ, कृष्णको ध्यान गरेँ, मस्त ध्यान लाग्यो। बत्ती बालिरहेका थिए, बाहिरपट्टि घन्टी पनि थियो गुरुजी, ठुलो घन्टी। येशू क्रिस्ट पनि यहाँले इतिहास हेर्नुभयो भने भारतमा नेपालमा आएर करिब 15 वर्ष साधना गरेर यहीँको धर्मलाई लिएर गएर प्रचार गरेका हुन्। त्यहाँका राजनीतिकहरूले, त्यहाँका स्वार्थीहरूले त्यसलाई पृथक बनाइदिए। त्यो घन्टी जुन छ नि, क्रिस्चियनहरूले पनि त्यो घन्टी जस्तो झुन्ड्याउनुहुन्छ। अब क्रिसमस पनि आउँदैछ कि आइसक्यो? पर्सि हो क्रिसमस डे आउँदैछ। त्यो क्रिसमसमा हरियो बोट त उहाँ त हुँदैन, त्यो धुपी त नेपालमा हुन्छ, भारतमा हुन्छ। बिचरामा घन्टी पनि पाइँदैन। त्यस्तो त्यो बनावटी चाहिँ बनाउने पद्धति प्रारम्भ गर्नु। उहाँ पनि साधक हो, येशू क्रिस्ट कुनै गलत व्यक्ति होइनन्। तर हुन् के भने हिन्दू धर्मकै प्रचार गर्नको लागि गएका थिए, उनले छुट्टै धर्म अरूले षड्यन्त्रकारीहरूले बनाइदिए। भक्त भगवानको त म भन्दै थिएँ 25वटा भन्दा बढी चर्चमा गएर कथा गरेको छु मैले अमेरिकामा, क्यानाडामा, विदेशमा। कि कुनै समयमा चर्च हुने गर्थे, अहिले त्यो चर्च बिक्री भएर कृष्ण मन्दिर बनेका छन्। मन्दिरमा कथा गरेको, चर्चमा के कथा गर्नु? धमाधम चर्च भक्तिरहेका छन्, कृष्ण मन्दिर, राम मन्दिर, शिव मन्दिर अमेरिकामा, क्यानाडामा, अस्ट्रेलियामा बनिरहेका छन्। यो सत्य कुरा हो। अब हाम्रो नेपालमा गरिबीको कारणले गर्दा गाउँ गाउँमा धर्म परिवर्तन भइरहेका छन्। ती कुराहरूलाई हामी रोक्नुपर्छ। र हामी सारा संसार जुन सनातन धर्मको पथिक बन्दैछ, त्यही सनातन धर्मका हामी अनुयायी हौँ। हाम्रो रगत रगतमा सनातन छ कि छैन? हाम्रा बा बाजे, बुढा बाजे, हजुर बाजे, बाजे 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 सबै बाजेले सनातन धर्मलाई बचाउँदै बचाउँदै ल्याउनु भयो। हाम्रो रोम रोममा, रगतको एक एक थोपामा सनातन धर्म मिसिएको छ। त्यसैले हामी सनातनी हौँ, हामी हिन्दू हौँ। यो कुरा कहिले पनि नभुलौँ। त्यसैले हामी राम मान्छौँ, कृष्ण मान्छौँ, शिव मान्छौँ। त आज थोरै त मैले बताउने पर्यो आइसकेपछि। अतः यहाँहरू धर्मान्तरणलाई रोक्ने प्रयास गर्नुहोला आफ्नो गाउँ गाउँमा, यो निवेदन छ। र यहाँहरूलाई थाहा छ कि छैन, माघमा ठुलो मेला हुँदैछ अरे, कता हो, कहाँ हुँदैछ अरे? कस कसलाई थाहा छ हात माथि गर्नुहोस् त। अरे वाह, सबलाई थाहा छ त, चन्द्रकान्त बाबु सबलाई थाहा छ। ठुलो मेला हुँदैछ देवघाटमा, करिब 30 लाख भन्दा बढी भक्तहरू त्यहाँ पुग्दै हुनुहुन्छ। कति? 30 लाख भन्दा बढी भक्तहरू। यहाँहरू पुग्ने कि नपुग्ने? पक्का हो? त्यही निमन्त्रण लिएर आएको छु म यहाँहरूको बिचमा। र के के हुँदैछ म सरसर्ती भन्छु है। माता पिता सेवा आश्रम बन्दैछ, 365वटा कोठाहरू। राम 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 राम, 365 कोठा किन भन्नु होला? प्रत्येक कोठामा शौचालय, प्रत्येक कोठामा किचन पनि, एकदम फ्ल्याट सिस्टम गुरुदेव। त्यत्रो किन? किनभने हाम्रा छोराछोरी विदेश हिँडिसके, मेरो छोरो अस्ट्रेलिया भनेका छौँ, मेरो छोरो अमेरिका पुग्यो भनेका छौँ। भरे बुढेसकालमा घर एक्लो हुन्छ, आँगन रित्तो हुन्छ, आँखाभरि आँसुका धारा हुन्छन्। भइगयो, यहाँ बस्नुभन्दा बरु देवघाट गएर बसौँ भन्ने दिन आउनेवाला छ। त्यसैले समयमै यो काम प्रारम्भ गरिएको छ। अब यहाँहरूमध्ये आफ्नो छोराछोरी, दाजुभाइ, इष्टमित्र, मामा, मावली, माइती कस कसका विदेशमा हुनुहुन्छ हातमाथि गर्नुहोस् त ल। कस कसका आफन्तीहरू छोराछोरीहरू विदेशमा हुनुहुन्छ हातमाथि गर्नुहोस् न, शर्म नमानिकन। ल हेर्नुहोस् त, प्राय प्राय सबैका हुनुहुन्छ, कसैका श्रीमान, कसैका छोराछोरी। एउटा कुरा त मैले देखेर आएँ हजुर, विदेशमा गएपछि त्यो मान्छे 99% अब खाने मुलुकको कुरा गर्दै छैन मैले, अस्ट्रेलिया, अमेरिका, क्यानाडा, लन्डन यी देशहरूमा गएपछि 99% वहीँको बासिन्दा भएर बस्ने हो। 10 वर्ष बसेर हुन्छ कि घरै नफर्किएर हुन्छ, कार्ड नबनेसम्म नेपाल फर्किन्न। किन थाहा छ? उनीहरू वहीँ भिजेका हुन्छन्। यहाँले मन चाहिँ नदुखाइसेला। अमेरिका गएको छोरो बुढेसकालमा आएर तातो पानी पकाउँछ खुवाउँछ भनेर सोच्नु भएको छ भने त्यो नसोच्नुहोस्। अस्ट्रेलियामा गएका छोराछोरीले बुढेसकालमा आएर स्याहार्लान् भन्ने कुरा कल्पना मात्र हो। माया त गर्छन्, बुबा आमाको माया गर्दैन होइन, तर त्यो सिस्टमले यसरी समात्छ नि त्यहाँ। उनीहरू चाहेर पनि नेपाल आउन सक्दैनन्। अब यहाँहरूलाई विदेश बोलाउने काम चाहिँ पक्का हुन्छ। यहाँहरू विदेश गएर बस्न सक्नुहुन्न, लेखेर राख्नुहोस्। कदाचित बस्नुभयो भने यहाँहरू गएर डिप्रेसनमा जानुहुन्छ, डिप्रेसन हुनुहुन्छ, पागल हुनुहुन्छ। न बोल्ने मान्छे हुन्छ, न कोही बुझ्ने मान्छे हुन्छ, न भाषा बुझ्छन्, न केही बुझ्छन्। यति पीडा, यति पीडा छ नि। त्यसैले छोरा त अमेरिकामा बस, म त देवघाट बस्छु भन्ने दिन आउँछ। राधे राधे भनौँ सबैले। समयमै व्यवस्थापन गर्नु पर्यो कि परेन? अनि यहाँहरूलाई भन्नुपर्दा बुढेसकालमा वृद्धाश्रममा गएर बस्ने मन कसको हुन्छ? त्यसैले हामीले वृद्धाश्रम भनेका छैनौँ है हजुर, वृद्धाश्रम होइन, आफ्नै घर हो त्यो। नाम के छ? माता पिता सेवा आश्रम। के आश्रम? बस। छोराछोरी अमेरिकामा हुन्छन्, अस्ट्रेलियामा हुन्छन्, र आमा ठिक छ नि हजुरलाई, गइसक्यो देवघाटमा गएर बसेको छु, आनन्दको भजन कीर्तन गर्ने, मिठो मिठो खाने, खर्च वर्च मै पठाइदिउँला, बरु केही छैन, जहाँ खुसी मिल्छ त्यहीँ बस्नुहोस् भन्ने छोराछोरीले भन्ने। छोराछोरी पनि विदेशमा खुसी हुने, हामी पनि देवघाटमा आनन्दले मिठो मिठो खाँदै बुढेसकालले सोयो देवघाट जाने हो, गङ्गा जल खाने हो। राधे राधे। त्यसको लागि 365 कोठाहरू बन्दैछन्, धमाधम बनिरहेका छन्। अर्को कुरा, नेपालको मात्र नभएर सारा विश्वकै नमुना देवघाट दिव्यधाम मन्दिर बन्दैछ। के बन्दैछ? देवघाट दिव्यधाम। आहा, त्यो मन्दिरको जग बसाल्ने कार्यक्रम हुँदैछ माघभरि। मन्दिरको जगमा काली गण्डकीको शिला समातेर सङ्कल्प गर्दै, ओ युग युगसम्म हाम्रा छोराछोरीलाई पुण्य मिलोस्, हाम्रा पितृहरूलाई यो मन्दिरको पुण्य मिलोस्, धामको पुण्य मिलोस् भन्दै शिला समातेर सङ्कल्प गर्ने अवसर कहिले मिल्दैछ? हामी सबै सनातनीहरूले, हिन्दूहरूले हेर्नुहोस् त, यस्तो अवसर फेरि कहिले मिल्ला त? पक्कै पनि मिल्दैन। 150 करोडको खर्च हुने अनुमान गरिएको छ। कति? खासै धेरै त होइन, 150 करोड। रामबाबु जस्तै दाताहरू आउनुभयो भने त के गाह्रो छ र? केही गाह्रो छैन। यहाँ अलि धेरै दिनु होला, थोरै उता पनि ल्याएर दिइस होला, निवेदन छ। अथवा 365 कोठामा त एउटा मेरो भएको नि त ल भन्न पनि मिल्छ, त्यस्तो पनि छ होइन। तर हाम्रोमा एकदम रहरले है, एकदम रहर जाग्यो भने मात्रै दान गर्ने हो, कर त हामी गर्दै गर्दैनौँ। 30 लाख भक्तहरू आउँदै हुनुहुन्छ, 30 लाख भक्तले 100-100 रुपियाँ दिए पनि त्यहाँ त जति पनि हुन्छ होइन चन्द्रकान्त बाबु। त्यस कारणले एकदम देशभरिका जनताहरूलाई त्यहाँ पुर्याउने हो, सबैको हातबाट शिला समर्पण गराउने हो र 11 अर्ब रामनाम पूजन र 33 करोड दीप प्रज्वलन। कति? 33 करोड दियो। बाती काट्न आउँछ यहाँहरूलाई? कस कसलाई आउँछ? हात माथि गर्नुहोस् त। मलाई त आउँछ, त बाबाहरूलाई आउँदैन? ए भगवान, ला बाबाजीले ङिच्च दाँत देखाउँदै हुनुहुन्छ, आउँदैन बत्ती काट्न? सिक्नु होला। भगवानको आरती हेर्नुहोस् त, अरबौँ अरब शालिग्राम भगवानको आरती गर्ने कार्यक्रम छ। त बत्ती काट्न आउँछ यहाँहरूलाई? सबैले काट्नुहुन्छ? दुईटा हात माथि गर्नु सबैले, दुईटा हात माथि गर्नु, राधे राधे भनौँ सबैले, अलि जोडसँग भनौँ, अझै जोडसँग भनौँ, र बत्ती काट्छौँ भनौँ, अलि बेसी भन्नुहोस्, बत्ती काट्छौँ भनौँ। ल, यो भाकल भयो है त। जति सक्नुहुन्छ बत्ती काट्नु होला है। सके लाख बत्ती, नभए 33,000 बत्ती, त्यो पनि नभए 3300 मात्रै भए पनि काट्नु हुन्छ। अब बोलेपछि त यहाँ भागवत भगवान साक्षी हुनुहुन्छ, बत्ती काट्छौँ भनेपछि त भाकल भइहाल्यो।
त यहाँहरू सबैले बत्ती लिएर आउने। अर्को कुरा, लेख्न आउँछ? आउँछ? राम लेख्न आउँछ नि? यहाँहरूको मनमा कुनै पनि मनोकामना छ भने हेर्नुहोस् है, कुनै पनि मनोकामना राम लेख्यो भने सबै मनोकामना पुरा हुन्छ नि। यो शास्त्रमा वेदमा प्रमाण छ। त हामी जुन पुस्तिका दिँदैछौँ त्यसमा 11,000वटा राम लेखिन्छन्। त्यो के हुन्छ? मन्दिरमा गर्भगृहमा हेर्नुहोस् त, त्यो विशाल विश्वकै नमुना मन्दिरको भगवानको चरणमा बस्छ र सङ्कल्प गरेर फलानु व्यक्तिले राम लेख्नु भएको रहेछ, उहाँका सबै मनोकामना पुरा हुन् भनेर पूजा गरेर मन्दिरको जगमा राखिन्छ। भक्त भगवानको यदि कुनै पनि मनोकामना छ भने राम चाहिँ लेख्नु होला। कस कसले पुस्तिका पाउनुभयो हातमाथि गर्नुहोस् त। पुस्तिका पाउनुभयो सबैले? राम नाम लेख्ने पाउनुभयो सबैले? कसले पाउनुभयो? नपाएकाले हातमाथि गर्नुहोस्, नपाएकाले हातमाथि। ओहो, सकियो र बाबु? राम नाम पुस्तिका छ कि छैन? यो चाहिँ हाम्रो उपहार हो यहाँहरूलाई। यो चाहिँ के हो? यहाँहरूको मनोकामना पुरा होस् यसको लागि उपहार हो। नातिनु, सबैलाई पुग्छ, हल्ला गर्नु पर्दैन, सबैलाई पुग्छ। देवघाट धामको तर ध्यान दिनुहोस् है, यो पुस्तिकालाई जमिनमा राख्न हुँदैन, यो पुस्तिकालाई पाउले टेक्न हुँदैन, यो पुस्तिकालाई पछाडिपट्टि गोजीमा राख्न हुँदैन। एकदम ढोगेर सम्मानपूर्वक पूजा गर्ने र मनोकामना के छ त्यो सम्झिने अनि राम नाम लेख्न सुरु गर्ने। पहिला के गर्ने? पूजा गर्ने घरमा लगेर, अनि के गर्ने? ध्यान दिनुहोस् है, माघमा देवघाटमा लिएर आउने। राधे राधे। कहिले ल्याउने? माघ 1 देखि 30 गतेसम्म, जुन दिन ल्याए पनि हुन्छ, तर माघमै मन्दिरको गर्भगृहमा राख्ने भएको हुनाले यहाँहरूले आफ्नै हातले राख्ने हो। मनोकामना पुरा होस् भन्न चाहनेहरूले आफ्नै हातले मन्दिरको जगमा राख्ने हो। भक्तवत्सल भगवानको। ल, जति धेरै श्रद्धा उति छिटो मनोकामना पूर्ण हुन्छ। श्रद्धापूर्वक, अत्यन्त विश्वासपूर्वक यहाँहरू सबैले राम नाम लेखिबक्सेला। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। र यो यज्ञको पूर्ण सफलताको लागि भगवानसँग प्रार्थना गर्दछु। मन्दिर पुनर्निर्माण अक्षय कोषको लागि सङ्कल्पित यज्ञ रहेछ। अब हामी जोगी मान्छेहरूले त शुभकामना दिने, भगवानसँग प्रार्थना गर्ने नै हो, होइन? त्यसकारणले हृदयदेखि नै यज्ञलाई अब यस्ता गोकर्ण खनाल जस्तो विद्वान गुरुले आएर पूर्ण वाचन गर्नुभएको छ। यस्ता विद्वान विद्वान अब स्वयं कथावाचकले उद्घोषण गर्दै हुनुहुन्छ भनेपछि यज्ञ असफल त हुने कुरै छैन। त्यसकारणले हृदयदेखि नै यो यज्ञको सफलताको लागि भगवानसँग प्रार्थना गर्दै अब माघमा देवघाट जाउँ भन्ने भजन गाउँछु मैले, र त्यसपछि यहाँको बिचबाट बिदा पनि माग्नेछु।
बहुत सुन्दर।
सबैले भन्नुहोस् त, माघको महिना देवघाट धाम, माघको महिना देवघाट धाम, नागै छोड्दैन म त भक्त हो, नागै छोड्दैन।